नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको भिडियोमा हामी चर्चा गर्दैछौँ नेपाली टिममा नयाँ आशा बनेर दुई नेपाली खेलाडीहरू आउँदैछन् र लगातार शतकमा शतक प्रहार गर्दैछन् र उत्कृष्ट प्रदर्शन गरिरहेका छन् प्रधानमन्त्री कपको छनौटमा। यसको बारेमा हामी चर्चा गर्नेछौँ र त्यस्तै गरी अरू के के बन्दैछ त फ्लड लाइट जडान गरेको पहिलो क्रिकेट मैदान एक्स्ट्राटेक ओभलमा, यो बारेमा पनि हामी भिडियोमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला र एक लाइक गर्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, यति बेला प्रधानमन्त्री कप प्रतियोगिताको लागि छनौट प्रतियोगिता भइरहेको छ। जिल्ला स्तरीय छनौट प्रतियोगितामा खेलाडीहरूले राम्रो प्रदर्शन गर्न सफल भएका छन् र नेपाली टिममा नयाँ आशा जगाएका छन् आउनको लागि। यस्तै शानदार प्रदर्शन गर्न सक्ने खेलाडीहरू नेपाली टिममा आउनुपर्छ भनेर धेरैजना समर्थकहरूले आशा पनि लगाएका छन् र नेपाली टिमको नयाँ आशा भनेर केही नयाँ युवा खेलाडीहरू आउनेवाला पक्कै पनि छन्। दर्शक महानुभावहरू, यसपालिको प्रधानमन्त्री कपमा केही नयाँ युवा खेलाडीहरूले अवश्य पनि राष्ट्रिय टिममा डेब्यू गर्ने पक्का पक्की देखिन्छ। नेपाल प्रिमियर लिग एनपीएलमा राम्रो प्रदर्शन गरेका ईशान पाण्डे, त्यस्तै गरी रित गौतम लगायतका खेलाडीहरूले फेरि यो प्रधानमन्त्री कपको छनौट प्रतियोगितामा शतक प्रहार गरेका छन्। एउटै खेलमा दुईजनाले शतक प्रहार गरेपछि यति बेला सनसनी मचिएको छ नेपाली क्रिकेटमा। नेपाली फ्यान्सहरूले पनि यी खेलाडीहरूको तारिफ पनि गरिरहेका छन्। बागमती प्रदेश प्रधानमन्त्री कप छनौट प्रतियोगितामा काठमाडौँले फेरि अर्को खेलमा उत्कृष्ट ब्याटिङ गरेको छ। माथिल्लो मुलपानी मैदानमा शुक्रबार भएको खेलमा काठमाडौँले भक्तपुर विरुद्धको खेलमा 269 रनको जित निकाल्दा ईशान पाण्डे र रित गौतमले शतक प्रहार गरेका छन्। पहिलो ब्याटिङ गरेको काठमाडौँको लागि ईशानले 110 बलमा 173 रन र रित गौतमले 125 बलमा 134 रन बनाएका थिए। यस्तै उत्तम थापा मगरले 26 बलमा 42 रन जोडेपछि काठमाडौँले 50 ओभरमा 7 विकेटको क्षतिमा 430 रन बनाएको थियो। यो अहिलेसम्मको सबैभन्दा ठूलो स्कोर मानिएको छ नेपालको क्रिकेट इतिहासमा नै। जवाफी ब्याटिङ गरेको भक्तपुर 28.4 ओभरमा 169 रनमा नै अल आउट भएको थियो। भक्तपुरका लागि सौरभ सुखारकर्मीले 37 बलमा 53 रन, गौरव पौडेलले 41 बलमा 47 रन बनाएका थिए भने बलिङमा काठमाडौँका किरण बुढा मगरले 4 विकेट र कप्तान प्रतेश जीसीले 2 विकेट लिन सफल भएका थिए। यसअघि बिहिबार काठमाडौँमा सोनु देवकोटाले टियु विरुद्ध शतक प्रहार गर्न सफल भएका थिए। केही नयाँ युवा खेलाडीहरू प्रधानमन्त्री कप छनौट प्रतियोगितामा राम्रो प्रदर्शन गरिरहेका छन्। यता मध्य प्रदेशमा पनि अनिल कुमार शाहले पनि कमब्याक गरिरहेका छन् र त्यहाँ पनि उनले केही रनबाट हाफ सेन्चुरी लगाउन उनी चुकेका थिए र उनले पनि राम्रो कमब्याक गर्दैछन्। नेपाल प्रिमियर लिगको दौरान उनी घाइते भएका थिए र अहिले अब उनी रिकभरी भएर फर्किसकेका छन्। नेपाली राष्ट्रिय टिममा उनको पनि राम्रो प्रदर्शन रहनेछ। प्रधानमन्त्री कपमा हेर्न बाँकी रहनेछ कुन कुन खेलाडीहरूले कस्तो खालको प्रदर्शन गर्नेछन् भनेर। र अर्को केपीएल 2 मा चाहिँ नेपाली खेलाडीहरूको ठिकठाकै प्रदर्शन रहिरहेको छ। भीम सार्कीले राम्रो प्रदर्शन गरेका थिए, कुशल भुर्तेलले राम्रो प्रदर्शन गर्न सफल भइरहेका छन् भने यिनै लिगहरूमा अहिले व्यस्त भइरहेका छन् नेपालका राष्ट्रिय खेलाडीहरू। नेपाल क्रिकेट संघ क्यानले यसको बारेमा सोचिरहेको छैन। धेरैजनाले नेपाल क्रिकेट संघ क्यानको पनि यति बेला आलोचना गर्न थालेका छन् र अन्तर्राष्ट्रिय सिरिजहरू नेपाली क्रिकेट टिमका खेलाडीहरूले कहिले खेल्ने भनेर सवालहरू पनि गरिरहेका छन्। र दर्शकवृन्द, यसै क्रममा एउटा अर्को खबर के छ भन्दा अहिले भर्खरै भाइरल बनिरहेको विषय नेपालमा नै पहिलो पटक फ्लड लाइट जडान भएको क्रिकेट मैदान एक्स्ट्राटेक ओभल क्रिकेट ग्राउन्डमा अरू के के सुविधाहरू बन्दैछ, अरू के के कुराहरूमा विनोद कुँवरले काम गर्दैछन् भन्ने कुराहरूमा पनि धेरैजनाले सवाल उठाइरहनु भएको छ। यसको बारेमा पनि मैले तपाईँलाई जानकारी दिन चाहन्छु। अरू के के बन्दैछ त फ्लड लाइट जडान गरिएको पहिलो क्रिकेट मैदान एक्स्ट्राटेक ओभलमा, धेरैजनाको चासो र जिज्ञासाको विषय पनि यो बनिरहेको छ। रूपन्देहीको तिलोत्तमामा एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियम निर्माणाधीन अवस्थामा छ। विनोद कुँवर र उनकी पत्नी सुरक्षाले 50 करोड लगानी गरेर अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान निर्माण गरिरहेका छन्। उनीहरू आफैले खरिद गरेको 5 बिघा जमिनमा 2080 साल जेठ 29 गते क्रिकेट स्टेडियमको शिलान्यास पनि गरेका थिए। अहिले 5वटा फ्लड लाइट जडान गरी परीक्षणहरू पनि भइरहेको छ भने यो सँगै एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियममा फ्लड लाइट जडान गरिएको नेपालको पहिलो क्रिकेट मैदान बन्न पुगेको छ। क्रिकेट खेल्न मिल्ने गरी तयार गरेको रंगशालाको उद्घाटन भने 2080 फागुन 28 गते नै लेजेन्ड्स कप क्रिकेट प्रतियोगिता आयोजना गरेर भएको थियो। दर्शकवृन्द, रंगशालामा अहिले अन्य भौतिक संरचना निर्माणका कामहरू भइरहेका छन्। अहिले VIP box, player box, changing room र मिडिया बक्स सहितका 4-4 तलाका दुईवटा भवनहरू पनि बनिरहेका छन्। विनोद कुँवरका अनुसार ती भवनको चौथो तलाको काम भइरहेको छ भने तत्काल कुनै प्रतियोगिता आयोजना भएको खण्डमा VIP बक्सबाट बसेरै खेल हेर्न सकिने अवस्थामा संरचना निर्माण भइसकेको छ, उनले जानकारी दिएका छन्। निर्देशक विनोद कुँवरका अनुसार रंगशालामा नेट प्र्याक्टिसका लागि समेत छुट्टै पिच तयार भइरहेको छ भने जुन अन्तिम चरणमा पुगेको छ। प्यारापिटको काम सुरु भइसकेको छैन। यद्यपि यसै वर्ष 5000 क्षमताको प्यारापिट निर्माणको काम पनि अगाडि बढाउने उनको योजना रहेको छ। अर्को वर्षसम्ममा 10,000 र 5 वर्षभित्रमा 25,000 दर्शक अटाउने प्यारापिट निर्माण हुने उनले बताएका छन्। रंगशाला बनाउने मात्र नभई एकाडेमी सञ्चालन गरेर डिप्लोमा इन क्रिकेट कोर्स पढाएर अन्तर्राष्ट्रिय स्तरमा खेल्ने नेपाली खेलाडीहरू उत्पादन गर्ने आफ्नो उद्देश्य रहेकोले सोही अनुसारका संरचनाहरू निर्माण भइरहेको कुँवरले बताएका छन्। यहाँ नियमित खेल सञ्चालन हुनुको साथै एकैपटक 150 जनालाई एकाडेमीमा राखेर प्रशिक्षण दिने कुँवरले जानकारी गराएका छन्। दर्शकवृन्द, एक्स्ट्रा टेक ओभल क्रिकेट मैदानको क्युरेटरको भूमिकामा युएईमा लामो समय बसेर आबुधाबीको शेख जायद अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा क्युरेटरको जिम्मेवारी लिएका माधव पाठक पनि रहेका छन्। बिहिबार प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको टोली स्टेडियम अवलोकन गर्न गएको थियो र त्यहाँ अवलोकन गरेर फर्की पनि सकेका छन् र त्यसक्रममा कुँवरले काम सुरु गरेको 1.5 वर्षमै 5वटा फ्लड लाइट सहितको क्रिकेट स्टेडियम तयार गर्न सफल भएको बताएका छन्। यो काम विनोद कुँवरको सराहनीय काम भएको पनि बताएका छन्। कुँवरले नेपालमा सुविधा सम्पन्न क्रिकेट स्टेडियम बनाउने विदेशमा बसेर देखेको सपना 2.25 वर्षमा पूरा भएको उनले बताएका छन्। सानो उमेरदेखि नै आफूमा क्रिकेट खेलप्रति मोह जागेको भए पनि अस्ट्रेलियामा रहँदा क्रिकेटलाई अझै नजिकबाट बुझ्ने अवसर पाएको र नेपालमा आफ्नै लगानीमा भए पनि क्रिकेट स्टेडियम बनाउनुपर्छ भन्ने सोच आएको उनले सम्झिएका छन्। त्यति ठूलो लगानीमा क्रिकेट स्टेडियम बनाउन सक्छ र भन्ने कतिपयको आशंका थियो। मलाई पनि एकातर्फ स्टेडियमको काम द्रुत गतिमा अगाडि बढाउनु थियो भने त्यसको लागि रकम जुटाउनु पर्ने पनि चुनौती थियो। सबैको सकारात्मक सहयोग र ऊर्जाले आर्थिक संकलन गर्ने मात्र होइन, 1.5 वर्षमै स्टेडियम तयार गर्न सम्भव भएको छ, विनोद कुँवरले भनेका छन्। कुँवरले क्रिकेट स्टेडियम आफ्नो निजी लगानीमा बनेको भए पनि यो सरकारकै सम्पत्ति भएको बताएका छन्। स्टेडियममा मैले लगानी गरेको भए पनि यो सरकारकै सम्पत्ति हो। सरकारले जतिखेर प्रतियोगिता गर्न चाहन्छ हामी स्टेडियम उपलब्ध गराउन चाहन्छौँ। विदेशमा पनि धेरैजसो निजी क्षेत्रले लगानी गरेका संरचना सरकारकै सम्पत्तिको रूपमा रहेका हुन्छन्। यो पनि सरकारकै सम्पत्ति हो, उनले भनेका छन्। उनले धेरै क्रिकेट खेलाडी उत्पादन गरेको जिल्ला मात्र नभई सबैभन्दा ठूलो क्रिकेटको देशको छेउमा रहेकाले पनि स्टेडियमका लागि रूपन्देही रोजेको बताएका छन्। रूपन्देहीले धेरै क्रिकेट खेलाडी जन्माएको छ। नजिकै सबैभन्दा ठूलो क्रिकेटको देशको सिमाना जोडिएको छ। मेरो परिवार पनि यहीँ बस्ने र तिलोत्तमा नेपालकै उत्कृष्ट नगरपालिका भएकाले पनि यही क्षेत्रलाई मैले रोजेको हुँ, कुँवरले भनेका छन्। नेपालीलाई एकअर्कासँग जोड्ने र नेपाललाई विश्व सामु चिनाउने क्रिकेट खेल नै भएको उल्लेख गर्दै उनले सरकारले क्रिकेट लगायत अन्य क्षेत्रमा पनि लगानी गर्नुपर्ने बताएका छन्। कार्यक्रममा प्रतिनिधि सभा शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति अमर बहादुर थापाले सरकारबाट निजी क्षेत्रमा भएका लगानीलाई आवश्यक सहयोग गर्न जरुरी रहेको बताएका छन्। खेल क्षेत्रमा निजी क्षेत्रले गरेको यो लगानी अन्य युवाहरूलाई समेत उदाहरण बनेको छ। अहिले जसरी खेल पर्यटकको विकास भएको छ त्यसमा मुलुकको आर्थिक समृद्धिमा टेवा मिल्नेछ, थापाले अगाडि भनेका छन्। समितिका सदस्य देवेन्द्र पौडेलले खेल पूर्वाधारमा निजी क्षेत्रबाट भएको लगानीमा नयाँ सुरुवात भएको, निजी क्षेत्रबाट अर्थ लगानी भएको स्थलमा सरकारको सहयोग अपरिहार्य रहेको बताएका छन्। निजी क्षेत्रबाट लगानी भएको भए पनि सरकारबाट आवश्यक महसुस गरेर नै अहिले हामीहरू अध्ययनमा आएका छौँ। स्टेडियमलाई गर्नुपर्ने सहयोग सरकारको तर्फबाट पनि हुनुपर्छ, उनले भनेका छन्। दर्शकवृन्द, विनोद कुँवरको एउटै मात्रै चाहना थियो कि सरकारले लगानी सबै आफूले निजी क्षेत्रबाट आफूले गरे पनि सरकारले फुल रूपमा उनलाई सपोर्ट गरोस् र क्रिकेट स्टेडियमलाई राम्रोसँग सपोर्ट गरोस् भनेर उनको चाहना रहेको छ। यो चाहना सरकारले अवश्य पनि पूरा गर्नेछ। विनोद कुँवरले यति धेरै लगानी गरेर यति धेरै ठूलो हिम्मत र साहसको साथमा यति ठूलो क्रिकेट स्टेडियम, यति ठूलो व्यक्तिगत लगानी गरेर नेपाली क्रिकेट समर्थकहरूको लागि नेपाली क्रिकेट इतिहासमा नै एउटा ठूलो राम्रो काम गरेका छन्। यसलाई चाहिँ धेरैजना फ्यान्सहरूले सपोर्ट पनि गरिरहेका छन् र विनोद कुँवरको त्यो साहसलाई सेल्युट पनि गरिरहेका छन्। त्यसकारणले गर्दा यो साहसको लागि धेरै धेरै धन्यवाद र सेल्युट हामीले पनि गर्नुपर्छ। तपाईँहरूले पनि विनोद कुँवरको लागि के भन्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र सरकारलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ, एक्स्ट्राटेक क्रिकेट मैदानको लागि सरकारले के काम गर्नुपर्छ जस्तो तपाईँलाई लाग्छ त्यो बारेमा तलको कमेन्ट बक्समा लेखिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। भेट्नेछौँ अर्को अपडेटमा, अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।